आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गरिँदै नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको प्रधानमन्त्रीद्वारा प्रस्तुत जवाफ। संविधान सम्बोधन गरेर निर्वाचन प्रणाली बदल्नुपर्छ, अध्यक्ष प्रचण्डको भनाई। दर्शकबिन, किन रोकियो कोरियाको एनओसी, यसमा सम्पूर्ण जानकारी। आयोजना प्रमुखहरूसँग सहरी विकास मन्त्रीको छलफल, कामको गति बढाउन निर्देशन। प्रभु शाहको टिप्पणी, सरकारले नीति तथा कार्यक्रम डायबिटिजका बिरामीलाई मिठाई खुवाएपछि यस्तो जानकारी गरे। संसदले बनाएको सरकारलाई बिचौलियाले बनाएको भन्न मिल्दैन, महेश बतौलाको भनाई। 13 महिनापछि ओलीजीले प्रधानमन्त्री छान्नुहुन्छ, देउवाजी आउनुहुन्छ, डाक्टर खड्काको भनाई। युवा पलायन रोक्नु आजको प्रमुख चुनौती रहेको मुख्यमन्त्री लामाको यस्तो घोषणा। अपेक्षित नतिजा निस्किएको छैन, निराश हुनुपर्ने अवस्था पनि छैन, मुख्यमन्त्री कडेल। आवासीय चिकित्सक सङ्घको अतिरिक्त सुविधा तय गर्न स्वास्थ्य मन्त्री पौडेलद्वारा कार्यभार। बागमती प्रदेशसभा अधिवेशन आह्वान। महन्त ठाकुरको अध्यक्षमा मोर्चाको बैठक बस्ने। दर्शकबिन, के के छलफल गर्दैछ त यसमा सम्पूर्ण जानकारी। एक महिनामा भित्रियो 1 खर्ब 40 अर्ब रेमिटेन्स। कर्णालीमा प्रतिस्पर्धा सरकारको गति ठिक छैन भन्दै यस्तो जानकारी गरे। प्रधानमन्त्रीलाई सुवालको प्रश्न। दर्शकबिन, जनताको बहुदलीय जनवाद पुँजीवाद सरकारमा जाने भन्दै यस्तो घोषणा गरे। नयाँ ढङ्गले मल कारखाना खोलिनेछ, प्रधानमन्त्री केपी शर्मा ओली। संसदीय छानबिनलाई फेसन नबनाऊ, केपी शर्मा ओलीको यस्तो उद्घोष। मानव जाति र धरतीको समस्या समाधान गर्न सगरमाथा संवाद रहेको केपी शर्मा ओलीको यस्तो घोषणा। भारत पाकिस्तान सी रुस युक्रेन बीच युद्ध विरामको संकेत। राजावादीले जेठ 15 गतेदेखि आन्दोलनमा उपत्यका बाहिरबाट आन्दोलनकारी ल्याउने। श्रम आयोगबारे नीति तथा कार्यक्रमले केही बोलेन, सांसदको यस्तो घोषणा। दर्शकबिन, एकाएक रवि लामिछानेबारे निकै यस्तो खबर आएको छ। रवि लामिछानेबारे अदालतले चाँडै फैसला गर्ने बताएको छ। अदालतले यति प्रमाण जुटाएको छ। दर्शकबिन, रवि लामिछानेबारे रवि लामिछानेले जेलबाट यस्तो बताइरहेका छन् भने अर्का नेता दर्शकबिन दुर्गा प्रसाई जेलमै बस्छन् या छुट्छन् त? यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, आगामी आर्थिक वर्ष 2082-83 को लागि विनियोजन वृद्धिको सिद्धान्त र प्राथमिकताको संसदमा पेश भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को लागि विनियोजन वृद्धिको सिद्धान्त र प्राथमिकताको छलफलका लागि गर्ने प्रस्ताव पेश गरेका छन्। उनले संसदले पारित गरेको नीति तथा कार्यक्रम अनुरूप सिद्धान्तहरूको आधारमा बजेट आउने र अर्थतन्त्रको उदयमान क्षेत्रलाई प्रोत्साहन गरिने, निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिने पनि बताएका छन्। मौलिक हक तथा राज्यको निर्देशक सिद्धान्तको कार्यान्वयन, सबल अर्थतन्त्र निर्माण गर्ने, उत्पादनमुखी विकासको ढाँचा अवलोकन गर्ने, उद्यमशीलता र उत्पादक अभिवृद्धि गर्न नवीनतम प्रविधिको प्रयोगलाई प्रबन्ध गर्ने अर्थमन्त्री पौडेलले बताएका छन्। संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीलाई बजेट कार्यान्वयनको मुख्य आधार बनाइने पनि उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिनुभएको छ। यही वैशाख 22 गतेदेखि 28 गतेसम्म प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि भएको छलफलमा 196 सांसदले भाग लिनुभएको थियो। प्रधानमन्त्री ओलीले संसद भवन नयाँ बानेश्वरमा दिनुभएको जवाबको पूरापाठ यस प्रकार रहेको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट विक्रम समेत 2082 वैशाख 19 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनको लागि नेपाल सरकारको तर्फबाट म सम्माननीय ज्यूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु भन्दै बताएका छन्। सरकारको प्रस्तुत नीति तथा कार्यक्रममाथि माननीय सदस्यहरूबाट टिप्पणी र सम्बोधन प्रस्ताव मार्फत प्राप्त रचनात्मक सुझावका लागि धन्यवाद व्यक्त गरेका छन्। अहिलेको सरकार यो समीकरण निर्माणको मूलत दुई उद्देश्य रहेको थियो। पहिलो, देशमा दर्शकबिन गहिरो निराशा हटाई जनतामा आशा तथा उत्साहको सञ्चार गर्ने, दोस्रो देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा अगाडि बढाउने भन्दै बताएका छन्। प्रस्तुत नीति तथा कार्यक्रम यी उद्देश्य पूरा गर्नेमा केन्द्रित हुने बताएका छन् र नीति कार्यक्रम 10 मूल नीतिमा आधारित रहेको पनि बताएका छन्। सभामुख महोदय, सामाजिक क्रान्ति समाजमा रहेका वर्गहरू बीचको द्वन्द्वको कारण हुन्छ। शासन कसले गर्ने र शासित को हो भन्ने विषय आजको मुद्दा होइन, हजारौं वर्षदेखि मानव सभ्यतासँगै जोडिएको विषय रहेको बताएका छन्। स्रोत र साधन आफ्नो अधीनमा राख्ने बलशाली वर्गले जहिले पनि उत्पादनको साधनमाथि पहुँच नभएका वर्गमाथि दर्शकबिन कायम गर्दै आएको बताएका छन्। एउटा आर्थिक वर्गले अर्कोमाथि आफ्नो कार्यक्रम विमोचन गरेपछि मात्र परिवर्तनको लागि हुने गरेका आन्दोलन र सङ्घर्षहरू रोकिएको जानकारी समेत दिँदै आएका छन्। पहिले युरोपमा सामन्ती प्रणाली भत्काउने क्रान्तिको नेतृत्व श्रमजीवी वर्गको सहयोगमा पुँजीपति वर्गले गर्यो। राजा महाराजा या प्रणाली दर्शकबिन सम्झौता पुगे या नपुगे पनि समाप्त पारियो। त्यसपछि परिवर्तनहरूमा श्रमजीवी वर्ग र पुँजीपति वर्ग बीचको द्वन्द्व भए र शासन व्यवस्था फेरिए, यो सिलसिला चल्दै आएको पनि बताएका छन्। हाम्रो देशमा विचार आधारहरूको रूपमा तीन खालको प्रवृत्ति सुरुदेखि नै विद्यालयमा रहेको छ। एकातिर वंश परम्परागतमा आधारित रहेको पनि यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन प्रणाली बदल्नुपर्ने बताएका छन्। हालको निर्वाचन प्रणाली जनताको पक्षमा नभएको बताएका प्रचण्डले संविधान संशोधन मार्फत यसलाई बदल्नुपर्ने बताएका छन्। सुनसरीको धरानमा आइतबार किराँत र लिम्बू राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले हालको निर्वाचन प्रणाली चुनावमा पैसा खर्च गर्न सक्नेहरूको पक्षमा रहेको बताएका छन्। संविधानमा अहिले व्यवस्था गरिएको निर्वाचन प्रणाली जनताको पक्षको होइन, पैसावालाहरूको पक्षको निर्वाचन प्रणाली हो। पूर्व प्रधानमन्त्री प्रचण्डले भने यसलाई बदलेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसद रहने निर्वाचन प्रणाली अवलोकन गर्नुपर्छ र त्यसका लागि संविधान संशोधन अप्रिय रहेको बताएका छन्। उनले संविधानलाई अझै बढी समावेशिता र समाजवाद उन्मुक्ति बनाउन आवश्यक रहेको बताएका छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी जनताबाट केही टाढा भएको दोहोऱ्याउँदै प्रचण्डले केन्द्रीय समितिको बैठकमा गम्भीर आत्मसमीक्षा गरिएको र अब देशका सबै उत्पीडित वर्ग, जाति, लिङ्ग र क्षेत्रको जनतासँग सम्बन्ध सुधार्ने अभियान रहेको जिकिर समेत गरेका छन्। उनले पूर्व नेपालमा पहिचानको आन्दोलन गरिरहेका समूहहरू, प्रगतिशील जनता, नयाँ उदाएका नेता र दलहरूले माओवादीसँग सहकार्य गर्नुपर्ने बताएका छन्। देशमा विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको अभियानमा लाग्न त्यो सहकार्य आवश्यक रहेको उनको भनाइरहेको छ। मैले धरान उपमहानगरपालिकाका मेयर अर्का साम्पाङलाई लोकतान्त्रिकमा फुलेको सुन्दर फूल भनेको छु। घरिघरि उहाँलाई नै के हुन्छ, उहाँ माओवादीप्रति नकारात्मक हुनु आवश्यक छैन, उनले जानकारी समेत दिँदै आएका छन्। अध्यक्ष प्रचण्डले सबै उत्पीडित वर्ग पहिचानको पक्षधर माओवादी आन्दोलनसँग सम्बद्ध पार्टी तथा समूहहरू र अर्का साम्पाङ जस्ता नयाँ उदाएका राजनीतिक कर्मीहरूलाई संविधान संशोधन र समाजवादी रूपान्तरणको अभियान एकजुट भई माओवादी केन्द्रलाई साथ दिएर अगाडि बढ्न आह्वान समेत गरेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले चालु आर्थिक वर्षका लागि जारी भएका आयोजनामा टुङ्गोमा पुग्ने गरी काम गर्न महात विभागलाई निर्देशन समेत दिँदै आइरहेका छन्। आइतबार मन्त्रालय महात रहेका विभाग र आयोजना प्रमुखहरूसँग चालु आबाका कामबारेको समीक्षा बैठकमा उनले सम्पन्न गर्न सकिने योजनाहरूको काममा कुनै पनि बहानामा ढिलाइ नगर्न सचेत गराएका छन्। कुनै पनि आयोजनामा केही समस्या भए त्यसलाई समाधानका लागि सहरी विकास मन्त्रालयले समन्वय गर्छ, तर काममा ढिलाइ स्वीकार्य हुँदैन, उनले जानकारी समेत दिँदै आएका छन्। अब कुनै पनि बहाना चल्दैन, जनताले डेलिभरी चाहेका छन्, हामीले डेलिभरी दिनै पर्छ। काममा कहाँ कहाँ समस्या छ समाधानका लागि मन्त्रालयको तहबाट गर्ने समन्वय हुन्छ। उनले भने कामहरू सन्तोषजनक देखिएको छैन, कामको गति बढाउनुपर्छ, आयोजनाहरू छिटो छिटो सम्पन्न गरौँ। गत शुक्रबार बसेको समीक्षा बैठकमा उप प्रधानमन्त्री सिंहले विभाग प्रमुखहरूलाई 3 दिनभित्र कामको गति बढाउने लिखित कार्ययोजनासहित आउन निर्देशन समेत दिँदै आएका छन्। छलफलमा विभागीय प्रमुखहरूले आफ्नो आफ्नो कार्यकालले प्राप्त गरेको उपलब्धि र चालु कामबारे जानकारी गराएका छन्। अहिले कामको प्रगति कम देखिए पनि अब गति बढाउने उनीहरूले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी लागौँ अर्को खबरतर्फ।
आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारको नीति तथा कार्यक्रम दर्शकबिन डायबिटिजका बिरामीलाई मिठाई खुवाए जस्तै भएको टिप्पणी गरेका छन्। राज्यको उच्च ओहदामा रहेका व्यक्तिहरूले खुलेआम लुट्ने र भ्रष्टाचारको रकम विदेशमा थप्नुपर्ने मूल प्रवृत्ति रहेको भन्दै उनले त्यो पैसा फिर्ता फर्काउनु पर्ने गरी नीति तथा कार्यक्रम नआएको टिप्पणी समेत गरेका छन्। नीति तथा कार्यक्रममा ती लुटको पैसाहरू भ्रष्टाचारको कालो धन रोक्छौ र फिर्ता ल्याउँछौ भन्ने प्रतिबद्धता आउनु पर्थ्यो, त्यसरी नीति आउनु पर्थ्यो, तर दुर्भाग्य भन्नुपर्छ जस्तो उल्ट्यो। आज संसदमा उनले भने खुले आम लानुहोस्, आरामसँग लानुहोस् भन्ने टाइपको नीति तथा कार्यक्रम देखिन्छ भन्दै बताएका छन्। विदेशमा लाखौं युवाहरूले आफ्नो खुन पसिना चुहाएर पैसा पठाइरहेको र त्यसकै रेमिटेन्सले देश चलिरहेको भन्दै उनले प्रश्न गरेका छन्। म सरकारलाई सोध्न चाहन्छु, त्यो पैसा जनताको लागि हो कि भ्रष्टाचारीको लागि हो भन्दै बताएका छन्। उनले विदेश पलायन भएका युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना हुने योजना तथा कार्यक्रम गरी नीति तथा कार्यक्रममा नराखिएको भन्दै आलोचना समेत गर्दै आइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बतौलाले संसदले बनाएको सरकारलाई बिचौलिया, दलाल र माफियाले बनाएको भन्न नमिल्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले विपक्षीले सरकारमाथि अनावश्यक आरोप लगाएको बताएको छ। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति उनको आपत्ति रहेको छ। म आग्रह गर्न चाहन्छु, यो सरकार यो संसदले बनाएको हो, संविधान बमोजिम यो सरकार संसदले बनायो उनले भनेका छन् दर्शकबिन। तर यसलाई विपक्षी दलको नेता प्रचण्डले अनावश्यक आरोप लगाएको उनको भनाइरहेको छ। अगाडि भन्छन्, तर संसदले बनाएको सरकारलाई उहाँ प्रचण्डले हरेक पटक बिचौलिया, दलाल, माफियाले बनाएको पनि बताएका छन्। यस्तो अभिव्यक्ति असंसदीय र अमर्यादित रहेको बतौलाले बताएका छन्। यो पूर्वग्रहसहित अभिव्यक्ति भएको उनले बताएका छन्। नीति तथा कार्यक्रम औपचारिक र कर्मकाण्डी मात्रै नभएको उनको भनाइरहेको छ। 11वटा विषय फोकस गरेको बताएका छन्। संविधान कार्यान्वयन, संविधानको रक्षा लगायत विषयमा रहेको पनि बताउँदै आएका छन्। विगतमा भन्दा छोटो र मिठो रहेको उनले बताएका छन्। नेता तथा कार्यक्रम कमा र दर्शकबिन समेत नफेरिने भनेर कतिपयले टिप्पणी गरेको भन्दै उनले जवाब फर्काएका छन्। सरकारले कमा र पुलिस दर्शकबिन पुलिस स्टप समेत चलाउन नपर्ने गरी ल्याएको छ। यस निम्ति सरकारलाई धन्यवाद भन्न चाहन्छु भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर नारायण खड्काले नेकपा एमालेसँगको सत्ता गठबन्धन कायमै रहने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। 13-14 महिनापछि सम्मानीय प्रधानमन्त्री ओलीजीले छोड्नुहुन्छ र त्यसपछि हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाजी आउनुहुन्छ, यसमा कुनै शङ्का छैन। गठबन्धन रहन्छ, रहनुपर्छ भन्ने मान्यता मेरो पनि हो। आउने सरकारले लिन सक्ने गरी र प्रतिफल दिने गरी नीति तथा कार्यक्रमका लागि लागू हुनुपर्ने उनले बताएका छन्। कस्तो नीति आयो भन्ने भन्दा महत्त्वपूर्ण कार्यान्वयनमा रहँदै आएको उनको भनाइरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले युवा पलायनलाई रोक्नुपर्ने आजको प्रमुख चुनौती भएको बताएका छन्। प्रदेश युवा परिषद बागमतीको आयोजनामा आइतबारदेखि सुरु भएको प्रदेश युवा सम्मेलन 2082लाई उद्घाटन गर्दै मुख्यमन्त्री लामाले युवालाई रोजगारी र उत्पादनसँग आबद्ध गर्न प्रदेश सरकारले पर्याप्त मात्रामा लगानी गरिरहेको बताएको छ। मुख्यमन्त्री लामाले रोजगारीको नाममा धेरै युवाहरू विदेशी भूमिमा पसिना बगाउनु परेको प्रस्तुत गर्दै ती युवाहरूले पठाएको रेमिटेन्सले नै नेपालको अर्थतन्त्र धानेको बताएका छन्। स्वदेशमै रोजगारीको अवसर दिलाउन प्रदेश सरकारले कोसिस गरिरहेको समेत उनले दावी गरेका छन्। मुख्यमन्त्री लामाले प्रदेश सरकारले सञ्चालन गर्ने युवा लक्षित कार्यक्रम युवाहरूको भावना र आवश्यकताको जगमा बनेको जिकिर समेत गरेका छन्। उत्पादन र रोजगारी वृद्धि गर्न कृषिमा आधुनिकीकरण र युवाको संलग्न नै मुख्य सवाल भएको उनको भनाइरहेको छ। मुख्यमन्त्री लामाले युवाहरूको नेतृत्व विकास गरी शासकीय जिम्मेवारी वहन गर्न सक्षम बनाउन आजको आवश्यक भएको समेत उल्लेख गरेका छन्। युवाहरूलाई नीति निर्माण र नेतृत्वमा आकर्षित गर्न जरुरी रहेको उनको भनाइरहेको छ। शासकीय संरचनाको केन्द्रमा युवाहरूलाई उचित स्थान दिए मात्रै नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा हुने समेत उनले जानकारी समेत बताउँदै आएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
आवासीय चिकित्सकसँग भएका दर्शकबिन समझदारी कार्यान्वयनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एक कार्यदल गठन गरेका छन्। गत वैशाख 20 गते मन्त्री पौडेलको उपस्थितिमा आवासीय चिकित्सकको सेवा सुविधा तय गर्नका लागि भएको समझदारी अनुसार आवासीय चिकित्सकको ड्युटी, आवार बिदा तथा अतिरिक्त सुविधा लगायतको विषयमा सुझाव दिन कार्यदल गठन गर्ने सहमति भएको पनि जानकारी समेत दिँदै आएको छ। दर्शकबिन सोही अनुसार सुझाव दिनका लागि भन्दै मन्त्री पौडेलले स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर टङ्क बारकोटीको संयोजकमा कार्यदल गठन समेत गरेका हुन्। गठित समितिका सदस्यमा चिकित्सा शिक्षा आयोगका योजना समन्वय तथा उन्नयन निर्देशक सुजन बाबु, यसै गरी त्रिवि चिकित्सक शास्त्र अध्ययन संस्थाका डिन मोहन शर्मा, मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेल सदस्य रहेका छन्। यसै गरी मन्त्रालयको प्रशासन महाशाखा प्रमुख ऋषिराज आचार्य, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान डाक्टर लोचन कार्की, काठमाडौँ विश्वविद्यालयका डिन मनोज हुमागाई, निजी मेडिकल कलेजको तर्फबाट डाक्टर सुमेश मिर्च सदस्य तथा मन्त्रालयकी अधिकृत डाक्टर सुनिता लम्साल सदस्य रहेका छन्। कार्यदललाई आवासीय चिकित्सकको बिदा, ड्युटी our तथा अतिरिक्त सुविधा लगायतको विषयमा वर्तमान अवस्था मूल्याङ्कन गर्ने कार्यदेश दिएको पनि बताएका छन्। यसै गरी यस सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्याससँग तुलना गर्न र सुधारका लागि कार्यान्वयन योग्य सिफारिसहरू तयार पार्न कार्यदललाई कार्यदेश बनाएको छ। कार्यदललाई 2 साताभित्र प्रतिवेदन मन्त्रालयलाई दिन भनिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी समेत दिँदै आएका छन्। आवासीय चिकित्सकसँग मन्त्रालयले गरेको सम्झौता कार्यान्वयन गर्न कार्यदलको प्रतिवेदन महत्त्वपूर्ण हुने अपेक्षा गरेका छौँ, प्रवक्ता बुढाथोकीले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले प्रदेश सभाको 16औं अधिवेशन आह्वान गरेका छन्। बागमती प्रदेश मन्त्री परिषद बैठकको सिफारिस अनुसार आगामी जेठ 5 गते बिहान 11 बजे बैठक बस्ने गरी आइतबार उनले अधिवेशन आह्वान गरेका हुन्। प्रदेश प्रमुख देवकोटाले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेशसभा बैठक आह्वान गरेको प्रदेश प्रमुख सचिवालयका शाखा अधिकृत निशा नेउपानेले जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संघीय लोकतान्त्रिक मोर्चाको पहिलो बैठक लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरको अध्यक्षमा बस्ने भएको छ। जेठ 1 गते लोसपा नेपालको कार्यालयमा बस्ने बैठकमा समसामयिक विषयमा छलफल गर्नुका साथै आगामी कार्ययोजनाहरू तय गर्ने बताइएको छ। लोसपा नेपालका महासचिव मनिष मिर्चका अनुसार बैठकले मोर्चाको आगामी कार्यदिशा तथा योजनाहरू तय गर्ने पनि जनाएको छ। संविधान संशोधनको एजेन्डामा दबाब बढाउने उद्देश्यले मधेस केन्द्रित 7 दलले चैत 21 गते मोर्चा घोषणा गरेको थियो। त्यस यता मोर्चाको औपचारिक बैठक बसेको छैन। वैशाख 24 गते एउटा अनौपचारिक बैठक बसेर मोर्चाले भारत पाकिस्तान बीचको द्वन्द्व तथा वैशाख 17 गते रेशम चौधरीलाई गरेको पक्राउ लगायतको विषयमा विज्ञप्ति जारी गरेको छ। जेठ 1 गते औपचारिक बैठकबाट एउटा मूल समिति र सचिवालय गठन पनि गर्ने बताएको छ। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा, सीके राउत नेतृत्वको जनमत पार्टी, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र चण्डलाल नेतृत्वको रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक महिनामा 1 खर्ब 40 अर्ब रुपियाँ बराबरको रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार चैत महिनामा सो बराबरको रेमिटेन्स रहेको बताइएको छ। फागुन मसान्तसम्म 10 खर्ब 51 अर्ब 77 करोड रुपियाँ रहेको रेमिटेन्स चैत मसान्तसम्म आइपुग्दा 11 खर्ब 91 अर्ब 31 करोड रुपियाँ पुगेको छ। यो अवधिमा भित्रिएको रेमिटेन्स अघिल्लो वर्षको सोही अवधिको तुलनामा 10% बढी रहेको छ। वृद्धि दर भने अघिल्लो वर्षको भन्दा कम हो। गत वर्ष रेमिटेन्स दर्शकबिन 17.2%ले बढेको थियो। यो अवधिमा अमेरिकी डलरमा दर्शकबिन 7.3%ले वृद्धि भई 8 अर्ब 74 करोड पुगेको राष्ट्र बैङ्कले जानकारी समेत दिँदै आइरहेको छ। यो अवधिमा खुद्रा ट्रान्सफर 13 खर्ब 0.1 अर्ब 94 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 11 खर्ब 74 अर्ब 54 करोड रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुबलालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताको बहुदलीय जनवाद पुँजीवादी सरकारमा जाने भर्याङ मात्रै भएको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिएका प्रधानमन्त्री ओलीसँग स्पष्टीकरण माग गर्दै सांसद सुबलालले यस्तो प्रश्न गरेका छन्। उनले मुलुकको सार्वजनिक ऋण 27 खर्ब, बिरजु 6 खर्ब र 15 खर्ब व्यापार घाटा रहेको उल्लेख गर्दै सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै भएको टिप्पणी समेत गरेका छन्। उनले जनताको निराश हटाउने र तीव्र आर्थिक वृद्धि यही हो भन्दै प्रश्न गरेका छन्। उनले पतञ्जलि गिरिबन्धु चिया बगान बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीलाई कारवाही नगरिएको भन्दै आपत्ति जनाएका छन्। उनले भने सार्वजनिक ऋण 27 खर्ब, बिरजु 6 खर्ब, व्यापार घाटा 15 खर्ब, राजस्व तलब नपुग्ने अवस्था नै जनताको निराश हटाउने र तीव्र आर्थिक वृद्धि भएको बताएका छन्। समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य 3 दशकपछि बुढ्यौली समाज बनाउने 25% नागरिक अहिले पनि कुपोषणको कारण दर्शकबिन लागेको जानकारी समेत दिँदै आएका छन्। पतञ्जलि गिरिबन्धु चिया बगान बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीलाई के कारवाही हुँदैछ? सांसद सुबलालले सहकारी संस्थाको 4 खर्ब बचत गुठी गर्नेलाई कहिले कारवाही हुन्छ भन्दै प्रधानमन्त्रीसँग जवाब माग समेत गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा नै नयाँ ढङ्गले मल कारखाना स्थापना गर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा मल कारखाना आवश्यक छ भन्नेमा सरकार स्पष्ट रहेकाले नयाँ ढङ्गले कारखाना खोलिने बताएका छन्। उनले नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरा सोचिरहेको उनले जानकारी गरेका छन्। प्रधानमन्त्री ओलीले सम्पत्ति शुद्धिकरणको सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा नेपाल ग्रेड लिस्टमा पर्नु अघिल्लो सरकारको कमजोर भएको स्पष्ट पार्दै आइरहेका छन्। दर्शकबिन यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय छानबिनलाई फेसन नबनाउन आग्रह समेत गरेका छन्। सरकारको नीति तथा कार्यक्रममा संसदमा उठेका प्रश्नको जवाब दिँदै आफूले उठाएको प्रश्नको जवाब नआएको भन्दै पुनः सोधेका पूरक प्रश्नको जवाब दिँदै केपी शर्मा ओलीले संसदीय छानबिन गम्भीर विषयमा मात्रै गरिने भन्दै फेसन नबनाउन आग्रह समेत गरेका छन्। नीति तथा कार्यक्रम वैशाख 19 गते प्रस्तुत भयो। 22 गतेबाट हिजो बाहेक केही बेर अगाडिसम्म छलफल भइरहेको छ। किन छानबिन समिति बनाउन पर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। संसदीय छानबिन जस्तो गम्भीर विषयलाई फेसन नबनाउन मेरो आग्रह रहेको छ भन्दै उनले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। वर्तमान व्यवस्था विरोधी समूह संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि सुरु हुने भनिएको राजधानी केन्द्रित आन्दोलनमा उपत्यका बाहिरबाट आन्दोलनकारी ल्याउने भएको छ। समितिका संयोजक नवराज सुवेदीको अध्यक्षमा आइतबार बसेको संयुक्त जनआन्दोलन समितिका आबद्ध राजनीतिक दल, सङ्घ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठकले आन्दोलनमा सहभागी हुन काठमाडौँ बाहिरका जनतालाई काठमाडौँ आउन आह्वान गर्ने निर्णय समेत गरेको छ। वर्ग, पेसा र समुदायलाई सक्रिय सहभागिताका लागि आह्वान गर्ने समेत निर्णय भएको संयोजक सुवेदीले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। यस्तै आन्दोलनलाई आर्थिक चन्दा सहयोग गर्न आम नेपालीलाई आह्वान समेत गरेको बैठकले बताएका छन्। बैठकलाई सम्बोधन गर्दै सुवेदीले आन्दोलन घोषणा सभापछि पहिलो पटक सबै राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा उभिएको सन्देश गएको बताएका छन्। उनले भने वातावरण अत्यन्तै अनुकूल भएको छ, सबै मिलेर आन्दोलन सफल बनाउनु पर्दछ। संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापना हुने सम्भावना बलियो भएको छ भन्दै बताएका छन्। बैठकले मोर्चामा रहेका दल, सङ्घ संस्था र अभियन्ताहरूको काठमाडौँ उपत्यका व्यापी दर्शकबिन प्रदेश, जिल्ला, क्षेत्रीय अध्यक्ष र पालिका अध्यक्षहरू तथा वर्गीय सङ्गठनका केन्द्रीय पदाधिकारीहरूको संयुक्त बैठक वैशाख 28 गते राप्रा केन्द्रीय कार्यालयमा गर्ने निर्णय गरेको छ। यस्तै संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्यप्रति आस्था राख्ने व्यक्तिहरूको भेला जेठ 6 गते गर्ने तथा काठमाडौँ उपत्यकाका तिनै जिल्लाका आम जनतालाई आन्दोलनमा सहभागी हुन आह्वान र उद्देश्यका साथ जेठ 8, 9, 10 र 11 गते काठमाडौँ उपत्यका जनजागरण यात्रा गर्ने निर्णय भएको पनि बताएका छन्।
यो यात्राको शुभारम्भ काठमाडौँको साखुमा जेठ 8 गते गर्ने र जेठ 11 गते चागो नारायणमा समापन गर्ने तय भएको सुवेदीले बताएका छन्। यो यात्रा अन्तर्गत काठमाडौँ उपत्यकाका सबै 15 पालिकाभित्रमा महत्त्वपूर्ण स्थानहरूमा कोर सभाहरू गर्ने उनको भनाइरहेको छ। यस्तै जेठ 13 गते वृहत युवा स्वयंसेवक भेला गर्ने तथा आन्दोलनमा काठमाडौँ बाहिरका जनताको व्यापक सहभागिता जुटाउने गरी आवश्यक तयारी गर्ने निर्णय समेत भएको जनाएका छन्। सुवेदीले जेठ 15 गतेदेखि हुने आन्दोलन शान्तिपूर्ण हुने भन्दै त्यसको अनुगमन गर्न राष्ट्रिय मानव अधिकार आयोग तथा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घ संस्थालाई आग्रह गर्ने निर्णय भएको बताएका छन्। बैठकले तीन कुने घटनामा पक्राउ परेकाहरूलाई तत्काल रिहाई गर्न माग समेत गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी सांसद रमा कोइरालाले श्रम आयोगबारे सरकारको नीति तथा कार्यक्रमले केही नबोलेको बताएकी छिन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद कोइरालाले श्रमको समस्या समाधानको लागि त्रिपक्षीय श्रम आयोगको आवश्यक रहे पनि नीति तथा कार्यक्रममा नसमेटिएको बताएकी छिन्। त्रिपक्षीय श्रम आयोगमा श्रमिक, रोजगारदाता र सरकार सहभागी हुने भएकाले समस्या समाधानका लागि उपयुक्त हुने सांसद कोइरालाले बताएकी छिन्। उनले 2062-63 नेताहरूले श्रम आयोग बनाउने प्रतिबद्धता जनाएका भए पनि अहिले त्यसपछिका नीति तथा कार्यक्रममा बजेटहरूमा दर्शकबिन किचौलो लाग्दै आएको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि उपस्थित हुनेछौँ भन्दै धन्यवाद।